शुक्र ग्रह हाम्रो सौर्यमण्डलको अत्यन्तै महत्त्वपूर्ण ग्रह हो। शुक्र ग्रह पृथ्वीबाट पनि अत्यन्तै नजिक रहेको कारणले गर्दा यहाँबाट अवलोकन गर्दा अत्यन्तै चम्किलो पिण्डको रूपमा गर्न सकिन्छ। शुक्र ग्रहको बारेमा लगभग सबैलाई थाहा नै होला। यद्यपि शुक्र ग्रहको भौतिक बनावट तथा यहाँ हुने रासायनिक तथा प्राकृतिक प्रक्रियाको बारेमा चाहिँ अवश्य जान्नुहोला। यो ग्रह सौर्यमण्डलमा यस्तो ग्रह हो जसको एक्सिस अन्य ग्रहको भन्दा ठिक उल्टो छ, अर्थात् यो ग्रह विपरीत दिशातर्फ घुम्ने गर्छ, जसको फलस्वरूप सूर्योदय पश्चिम दिशाबाट हुने गर्छ र पूर्वमा गएर अस्ताउने गर्छ। यहाँको इन्भाइरोमेन्ट टक्सिक ग्यासहरूबाट निर्मित छ, जसमा अत्याधिक मात्रामा कार्बन डाइअक्साइड रहेको छ भने वैज्ञानिकहरूको यो मान्यता छ कि लगभग 4.5 बिलियन वर्ष अगाडि ठ्याक्कै पृथ्वी जस्तै थियो कि भन्ने अवधारणा रहेको थियो, तर कुनै खगोलीय घटनाको कारण यहाँको ग्रीन हाउस इफेक्ट नष्ट भएको हुन सक्ने अनुमान लगाइएको छ। लगभग 1950तिर वैज्ञानिकहरूले अन्तरिक्षमा जाने दौड आरम्भ गरे, जस अन्तर्गत नासाले चन्द्रमालाई आफ्नो लक्ष्य बनायो भने रसियाले शुक्र ग्रहको खोजका निम्ति प्रयत्न सुरु गर्यो। त्यो समयमा शुक्र र मङ्गल यी दुई ग्रहमा जीवनको सम्भाव्यताको अनुभव गरिएको थियो। शुक्र ग्रह पृथ्वीबाट अझ नजिक भएकोले मङ्गल ग्रहको तुलनामा अझ सहज हुन सक्थ्यो। त्यसैले रसियाले 1975मा आफ्नो अन्तरिक्ष यान शुक्र ग्रहतर्फ लन्च गर्यो, तर भेनस प्लानेटमा उत्रिनको लागि आश्चर्यजनक रूपबाट मुस्किल साबित भयो। एकपछि अर्को सोभियत भेनेरा प्रोब शुक्र ग्रहको घना वातावरणमा गायब भयो, तर रसियाको स्पेसक्राफ्टले भेनेरामा लगाएको क्यामेराको सूचना पढ्न सक्यो र भेनस ग्रहको असली रूपको चित्रण गर्न सक्यो। उक्त ग्रहको सर्फेसमा लिएको फोटोजहरू ब्ल्याक एन्ड व्हाइट फर्ममा थियो, तर अत्यन्तै महत्त्वपूर्ण तस्बिरको रूपमा साबित भयो, किनभने हामीले यहाँभन्दा अघि कुनै पनि अर्को ग्रहलाई यति नजिकबाट देख्न पाएका थिएनौँ। यो रसियन साइन्टिस्टहरूको लागि एक अलग्गै अनुभव थियो, किनभने सोभियत युनियन र नासा त्यति बेला प्रतिस्पर्धाको रूपमा देखिने गर्थ्यो। सोभियत युनियन त्यति बेला नासाको जस्तै हाइलाइट स्पेस एजेन्सी भने थिएन, त्यसैले पनि रसियाको यो उपलब्धिलाई धेरै जसो मान्छेले जान्न पाएनन्। यसैको लगभग 7 वर्षपछि रसियाले भेनेरा 13 र भेनेरा 14 प्रोब्सबाट रङ्गीन तस्बिरहरू कैद गर्न सक्यो, जसबाट यो ग्रहको असली रूप उजागर भयो। यी तस्बिरबाट यो थाहा भयो कि यो नरकभन्दा पनि कम छैन। भेनेरा प्रोब्सबाट मिलेको सङ्केतहरूबाट यो पत्ता लाग्यो कि यो ग्रहको सतह हजारौं ज्वालामुखीहरूले युक्त छ र यो ग्रहको वातावरण पनि एकदम विषालु ग्यासेसहरूबाट बनेको छ। यो ग्रहमा पठाइएको प्रोब्सले केही घन्टाभन्दा धेरै टिक्न सकेन र अरू कुनै पनि प्रोब्स पृथ्वीमा फर्कन भने सकेन। यिनै तस्बिरहरूको विश्लेषणबाट यो जानकारी मिल्यो कि भेनस ग्रहको पहाडहरूमा आइसको थुप्रो जस्तो स्ट्रक्चर छ, तर गहन अध्ययन पश्चात यो थाहा भयो कि पृथ्वीमा पाइने बरफको थुप्रो भन्दा बिल्कुल अलग छ। रिसर्चमा यो भेटियो कि भेनस ग्रहमा धातुहरूको वर्षा हुने गर्छ, जसरी पृथ्वीमा पानीको वर्षा हुन्छ। यहाँ बिस्मुथ र लेड जस्तो मेटलहरू पग्लिरहन्छ र वातावरणमा भ्यापरको फर्ममा परिणत हुन्छ। जब भेनसको आकाशमा टेम्परेचर लो हुँदै जान्छ, पूर्ण यी धातुहरू पहाडहरूमा बरफको रूपमा बर्सिने गर्छन्। यो सुन्नमा त बडो अजीब लागिरहेको हुन्छ, तर भेनसको इन्भाइरोमेन्टमा यस्तै हुने गर्छ।